के भनेको अरे तैँले?
अन्त कि मैले चाहिँ केही भनेको होइन के। अब यो सेन्टी भाइरस भन्ने मुभी घोषणा गरेको छ होइन, सुटिङमा पनि जाने भनेको छ, रङ्गशाला पनि भनेको छ, अनि के यो यता न उता बनाउन खोजे हो भनेर के।
त्यो मेरो निजी जुङ्गा हो यो, कुनै छिमेकीको कसैबाट सापट्टि लिएर टाँसेको 3 दिन पछाडि तिर्छु अथवा 1 महिना तिर्छु 36% ब्याज भन्ने होइन। यो जुङ्गाका लागि मैले धेरै होमवर्क गरेको छु र यो जुङ्गा बचाउन पनि मैले धेरै मिहिनेत गर्नुपर्ने देखेको छु। कुनै बेला चाहिँ मेरो जुङ्गामाथि नै साङ्घातिक हमला होला कि भन्ने पनि छ होइन। त्यस्तो कुनै पनि विश्व कीर्तिमान भएन हाम्रो।
हामी दुर्लभ दाजुभाइ।
रङ्गशालाको काम रोकिने हो कि भन्ने पनि लाग्ला होइन, रोकिन्छ कि?
काहीँ पनि कुनै पनि दुविधा, काहीँ पनि कन्फ्युजन छैन, दुइटैलाई प्यारलल हिसाबमा म्यानेज गरेरै घोषणा गरिएको।
सबैजना। हजुर, दाइले मङ्सिरमा जिग्रीजीको बाजा बजाउने कुरा गर्नुभएको थियो।
इच्छुक दुलै रानीले यथाशक्य सम्पर्क राख्नुहोला। jikrihajur@hotmail.com भन्ने हो हाम्रो, त्यसैमा चाहिँ सम्पर्क गर्नुहोला। आवेदन खुल्ला गरेका छौँ र वेबसाइट मार्फत त्यसमा सम्पर्क गर्नुहोला।
त्यो फर्म कहाँ पाइन्छ मलाई नै थाहा छैन क्या फेरि।
अब लक्का जमन कलर केटो होइन, एकदमै लपन सपन यताउता नभएको एकदमै छ होइन, हाम्रो दुलाको रूपमा हामीले सार्वजनिक गरेका छौँ।
यति भनेपछि त सकै गर्ने धर्म सोल्टी।
That's it.
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ या छैन, आज मसँग दुईजना जोडी हुनुहुन्छ, फेरि महिला पुरुषको जोडी होइन, दाजुभाइको जोडी हुनुहुन्छ। एकदमै राम्रो जोडी, तपाईँले एकदमै मन पराउनु भएको हस्तीहरू हुनुहुन्छ र उहाँहरूले चलचित्र निर्माणको घोषणा पनि गर्नुभएको छ, सेन्टी भाइरस। कुमारजी एन्ड धुर्मुजी दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते,
हस्, thank you, नमस्ते।
सन्चै राम्रो हुनुहुन्छ।
आरामसँग।
एकदम ठिक छ।
कङ्ग्रेचुलेसन सेन्टी भाइरसको लागि।
Thank you so much.
तपाईँले त मुभी लेखनमा हात हाल्नुभएछ, कतिको च्यालेन्जिङ लागिरहेछ?
यो एकदमै च्यालेन्जिङकै काम हो, किनभने फिल्म कस्तो बन्छ होइन भन्ने कुरा नै जहाँसम्म लाग्छ फिल्मको स्क्रिप्टले नै निर्धारण गर्छ। त्यही भएर यो एकदमै च्यालेन्ज कामलाई वहन गरेको छ, तर एकदम जिम्मेवारी साथ होइन, एकदम सुझबुझ साथ सरसल्लाह परामर्श गरेर सबैजनाको राय सल्लाह सुझावले अगाडि बढेको छ। त्यसले गर्दा एक प्रकारको नयाँ ऊर्जा पनि आइरहेको छ, किनकि नयाँ कामको पनि सुरुवात भएको छ। अर्को कुरा अब यो सुरुवात मात्रै हो, सुरुवाती क्रममा काम गर्दाखेरि कतै काहीँ कमी कमजोरीहरू अझै धेरै राम्रो गर्न सकिन्थ्यो कि राम्रो गर्न सक्ने ठाउँहरू रहेछन् भन्ने पनि हुनसक्छ। ती चिजहरूलाई पक्कै पनि भोलिको दिनमा दर्शकहरूले मभन्दा धेरै दिग्गज राइटरहरू पनि हुनुहुन्छ यो क्षेत्रमा, मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई माया गरेर सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। र जहाँसम्म लाग्छ जसरी टिममा रहेर यो टिम वर्कको भित्र रहेर पनि स्क्रिप्टको छलफल चलाएर काम गरिएको छ र दर्शकको जुन अपेक्षा छ धुर्मु सुन्तलीको फिल्म भन्ने हिसाबमा अपेक्षा पनि गर्नुभएको छ। यो फिल्मले केही सामाजिक म्यासेज पनि दिन्छ, रमाइलो पनि गराउँछ, त्यो फिल्मलाई दिएको समय चाहिँ एकदम चाहिँ फ्रुटफुल हुन्छ भन्ने सोच बनाउनु भएको छ, त्यही बनाएर आउनु पनि हुन्छ। त्यसलाई चाहिँ हामी पक्कै निराश बनाउँदैनौँ जस्तो पनि लाग्छ।
जस्तो अब सीताराम दाई त एज अ लिड क्यारेक्टरमै आउनु भएको छ, एज अ प्रोड्युसरको हिसाबले पनि चलचित्रमा आउनुभएको छ होइन, लङ टाइम भएन, अलि ग्याप धेरै भयो जस्तो लाग्दैन?
ग्याप भयो स्वाभाविक, किनभनेदेखि हामीले जतिखेर चलचित्र बनाउने भनेर चाहिँ चलचित्र विकास बोर्डमा दर्ता गरेर सार्वजनिक गर्ने क्रममा थियौँ, त्यतिखेर चाहिँ विशेष गरी सामाजिक कामहरूमै व्यस्त रहनुपर्ने पनि भयो। रङ्गशाला निर्माणको अभियानलाई हामीले त्यतिखेरै अगाडि बढाएका थियौँ, मात्रै एउटा जग्गा छनौटको प्रक्रिया टुङ्गो लागेको थिएन, जग्गा छनौट प्रक्रिया टुङ्गो लाग्यो र घोषणा गऱ्यौँ र त्यसकै काममा चाहिँ अगाडि बढ्नुपर्ने एउटा प्रेसर पनि थियो, किनभने जुन जिम्मेवारी लिएका छौँ त्यो पुरा गर्नुपर्छ भन्ने हिसाबमा। र लगभग लगभग 1-1.5 वर्षको तयारीका साथ चाहिँ हामी यहाँसम्म आइपुग्दाखेरि त्यतिखेर डिरेक्टरको पनि टुङ्गो लागिसकेका थिएन। यो संयोग पनि भन्नुपर्छ, रामबाबु गुरुङ दाई एकपछि अर्को सफल चलचित्र चाहिँ दर्शकलाई पस्किरहेको डाइरेक्टर, अनुभवी डाइरेक्टरसँग पनि हामी जोडिन सफल भयौँ। र हाम्रो निर्माता डिन्डु लामा हेल्मो जो चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ एउटा सफल एउटा व्यवसायी हो र हामीसँग सामाजिक काममा जोडिनु भएको थियो। हाम्रा हरेक परियोजनामा विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण गर्दाखेरि त्यतिखेर अन्यल दुविधा भइरहेको थियो, रकम कसरी सङ्कलन हुने, कसरी हामीलाई विश्वास गरिन्छ भन्ने अन्यलताको बावजुद उहाँले व्यक्तिगत 6 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यो पछाडि हरेक परियोजना उहाँले सहयोग गर्दै अगाडि बढ्नुभयो र उहाँले एउटा चलचित्र बनाउन हामी एउटा राष्ट्रका लागि केही योगदान हुनसक्छ भनिसकेपछि हामीले सम्झौता गरेका थियौँ, तर यिनै परिस्थितिको कारणले चाहिँ ढिला भएको थियो। आज चाहिँ हामीले अब सार्वजनिक गर्न पनि सफल भयौँ, घोषणा गर्न सफल भयौँ भनौँ न।
अब जस्तो के हुन्छ भने तपाईँलाई अब सामाजिक अभियन्ताको रूपमा हेरिराख्नु भएको छ नि त दर्शकले, अलि लामो समयसम्म अब फिल्ममा त्यति देख्न पाइएन या टेलिसिरियलमा पनि तपाईँलाई हेर्ने दर्शकहरू अलि रुष्ट पनि हुनुभयो। अब तपाईँलाई फिल्ममै आउनुहुन्छ हुन्न कि भन्ने एउटा आशा पनि थियो होला, अब त्यो गर्दाखेरि दर्शक कतै भड्किने हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त नहोला, किनभने अब टेलिभिजनको पर्दामा हामी विविध परिस्थितिको कारणले नआएका हौँ।
कसैको स्टारडम गइसकेपछि पुनः आउन पनि त गाह्रो हुन्छ भनेर हिरो हिरोइनको कुराहरूमा पनि जोडिराख्दाखेरि कतै धुर्मुसजीलाई पनि अब मुभीमा आउँदा अलिक गाह्रो हुने हो कि अडियन्सले सामाजिक क्षेत्रमा मन पराइराख्नु भएको छ
अब यो चाहिँ दर्शककै हातमा छोडिदिएँ मैले होइन। अब मेरा कर्मलाई, मेरा कलालाई, हामीले गरेको सामाजिक कामलाई यहाँहरूले मन पराइदिएकै कारणले आज हामी धुर्मुस सुन्तली छौँ। जुन नाम हामीलाई चाहिँ उहाँहरूले दिनुभयो, जुन माया दिनुभयो र हामीले एउटा कोसिस गरेका छौँ, हामी त्यही कला प्रस्तुत गर्न खोजिरहेका छौँ। एउटा ओझेलमा थियौँ होला हामी, कलाकारिताको क्षेत्रमा देखिने काम सामाजिक थिए होला नि, तर कलाकारितालाई पनि निरन्तरता दिँदै अगाडि बढेका थियौँ। हामी 6वटा जति कम्पनीको ब्रान्ड एम्बेसडर थियौँ। ब्रान्ड एम्बेसडर भइरहँदाखेरि ती कम्पनीका प्रमोसनमा, ती कम्पनीले आयोजना गरेका कार्यक्रममा हामी सहभागी भइरहेका थियौँ। सर्ट फिल्महरू निर्माण गरिरहेका थियौँ, जसको चर्चा रहँदैन थियो, किनभने यताको काम धेरै देखिने भएको थियो।
कामले गर्दा।
तर मलाई आशा छ हामीले यति लामो ग्याप पछाडि चाहिँ चलचित्र मार्फत हामी डेब्यू गर्न खोजिरहेका छौँ, आइरहेका छौँ। त्यही कला हामी चाहिँ पस्किन खोजिरहेका छौँ। एउटा राम्रो चलचित्र पस्किने एउटा कोसिस छ, यो कोसिसलाई माया गरिदिनु हुनेछ।
अनि हाम्रो स्क्रिप्ट राइटरले दाईलाई भाउजूसँग किन मिलाएर टप हिरोइनसँग रोमान्स गराइदिनु पर्थ्यो, स्क्रिप्टले त्यही माग्यो कि के भयो?
होइन, अब यस्तो पब्लिकले पनि माया गरेर धुर्मुस सुन्तली भनेर नै मन
रहर थियो कि दाई अरू हिरोइनसँग
होइन, अब अहिले यो विषयलाई नबोलौँ पनि, अब यो कथाको त्यो संवेग पनि हो। यो कलाकार भएपछि जोसँग जोसँग पनि एक्टिङ गर्नुपर्छ।
फेरि यस्तो पनि छ नि, धुर्मुस भएको ठाउँमा सुन्तली चाहिन्छ, सुन्तली भएको ठाउँमा धुर्मुस चाहिन्छ। र उहाँहरूलाई चाहिँ अघि नै भने पब्लिकले चाहिँ धुर्मुस सुन्तलीलाई सँगै हेर्न चाहनुहुन्छ क्या। त्यो धुर्मुस सुन्तलीलाई सामाजिक क्षेत्रबाट एउटा आदर्शको जोडीको रूपमा पनि लिनुभएको छ। कलाकारिता पनि मेरी बासेबाट आउँदाखेरि धुर्मुस सुन्तली भनेपछि एकदमै पपुलर हुनुहुन्थ्यो।
जोडी नछुट्याउन खोज्नु भयो,
अनि उहाँहरूकै त्यो सहकार्य धुर्मुसलाई सुन्तली, सुन्तलीलाई धुर्मुस नै हुँदाखेरि पब्लिकले पनि त्यही खोजिरहेकै छ होला भन्ने हिसाबले नै अगाडि बढाएको। तर अब दाइले हिरोनीसँग अथवा भाउजूले कुनै हिरोसँग
भाउजूले हिरोसँग
यसअघि त अब मैले 6 कान 6मा निता
नितासँग
गर्नु पनि भयो।
ढुङ्गाना पनि हुनुहुन्थ्यो होइन, त्यो कुनै कन्फ्युजन छैन।
हजुर
यसमा चाहिँ फेरि सब्जेक्ट पनि अनि स्टोरी पनि उहाँहरू दुईजनालाई नै खोज्ने खालको पनि छ के, त्यो भएको कारणले पनि अझ धुर्मुस सुन्तली नै हुँदा बेस्ट हो।
जिम सिम जानुभएको छ रे दाई, के हो यो? अब कस्तो खालको गेटअपमा तयार हुँदै हुनुहुन्छ, कस्तो खालको गेटअपमा हामीले देख्न पाइन्छ होला?
होइन, यो अब त्यो पाखुरा ठुलै बनाएर चाहिँ आएर टपक्क टिपेर तिन कान्लो मिल्काउने टाइपको केही पनि होइन, त्यताको तयारी पनि होइन।
टी सर्ट नै निस्किने हो कि?
चलचित्रभित्र त्यसरी तिन कान्लो मिल्काउने पनि छैन, जति मिल्काइन्छ एक दुई कान्लो त मिल्काइएला, त्यो छुट्टै कुरा हो। तर अब म फिटनेसमा पनि अलिकति बढी ध्यान दिने भएको कारणले र म अब शारीरिक हिसाबमा पनि धेरै खट्छु होइन, त्यो हिसाबमा पनि अब फिटनेसलाई ध्यान दिउँ भनेर जिम जाने गरेको छु। क्लब जोइन भएको चाहिँ लगभग 1 वर्ष जति भयो। हाडछाला कटाउँदाखेरि चाहिँ 3-4 महिना चाहिँ रेगुलर पुगेको होला। त्यतिको अवधिमा अब अहिले त कोट लगाएको छ, टी सर्टमा भएको भएदेखि के बनाएछ यसले भन्ने हुन्थ्यो होला। त्यो फेरि पुरै खत्रै चाहिँ यो दबङ टाइपको चाहिँ भएर चाहिँ आउने खालको तयारी पनि होइन, सामान्य एउटा मेन्टेन गर्ने हिसाबमा हो।
हजुर, जस्तो अब स्क्रिप्ट राइटरहरूलाई चाहिँ अहिले चाहिँ फिल्म इन्डस्ट्रीमा तपाईँले बुझिरहेको हुनुहुन्छ होला, अब फिल्म एउटा बन्छ स्क्रिप्टमा एउटा हुन्छ भनेर एकदम धेरै गुनासोहरू आइरहेको हुन्छ कि यो चलचित्रमा तपाईँले अब डेब्यू गर्दै हुनुहुन्छ, यो चलचित्र पछाडि तपाईँले लेखनमा अगाडि बढ्ने हो होइन, के सोच्नु भएको छ? चलचित्र तपाईँको स्क्रिप्ट अनुसार नै जाला नजाला, के कतिको विश्वास हुनुहुन्छ रामबाबुजीमाथि विशेष गरेर?
पक्कै पनि स्क्रिप्टलाई ठ्याक्कै पर्दामा उतार्न सकियो, त्यो भिजुअल ल्याङ्ग्वेज, त्यो स्क्रिन प्ले चाहिँ राम्रो भयो भने चाहिँ फिल्म राम्रो बन्ने हो। कतिपय स्क्रिप्ट राम्रो बनेर पनि प्रेजेन्टेसन चाहिँ राम्रो नहुँदाखेरि स्क्रिप्टले खोजेको चिजहरू पर्दामा अथवा सुटिङमा नउतार्दाखेरि चाहिँ फिल्म ठिक्कको बन्नेहरू पनि हुन्छन् होइन। कतिपय ठिक्कको स्क्रिप्टलाई पनि राम्रो डाइरेक्टरको हातमा परेर चाहिँ राम्रो फिल्म पनि बनेका उदाहरणहरू छन्।
अनि दोष आउँछ स्क्रिप्टमा, यस्तो राम्रो आएन दोष भन्ने पनि हुन्छ नि।
अब मलाई पनि म भद्रगोलमा कति काम गरिरहँदाखेरि चाहिँ स्क्रिप्ट एउटा लेखेर गएर आफैलाई एडिटिङमा बस्दाखेरि चाहिँ अर्कै पो बनेछ कि यस्तो त सोचेको थिइनँ कि भन्ने लागेका पनि धेरै घटनाहरू छन्। तर अब जुन स्क्रिप्ट बनेको छ यो स्क्रिप्टमा रामबाबु दाईसँग बसिएर फेरि पनि काम गरिएको छ। अनि रामबाबु दाई आफैमा दिग्गज डिरेक्टर पनि हुनुहुन्छ, उहाँको फिल्महरू हेरेको छु, कबड्डी होइन, साइली, कबड्डी कबड्डी, उहाँले जुन हिसाबले स्क्रिप्टलाई प्रेजेन्ट गर्नुहुन्छ, स्क्रिप्टको मर्म बुझेर, क्यारेक्टरलाई चिनेर एकदम स्क्रिप्टलाई न्याय गर्न सक्ने डिरेक्टर लाग्छ मलाई उहाँ।
कबड्डी कबड्डी
अनि उहाँको हातमा यो स्क्रिप्ट पर्दाखेरि चाहिँ उहाँले 100% न्याय गर्न सक्नुहुन्छ, अथवा जे स्क्रिप्टले बोल्न खोजेको छ, जे स्क्रिप्टले भन्न खोजेको छ त्यो चिज उहाँले चाहिँ पर्दामा उतार्नुहुन्छ भन्ने म एकदमै विश्वस्त छु। र त्यही नहोस् भन्नका लागि पनि अहिले पनि डिरेक्टरसँग चाहिँ हामी राइटिङ टिम पनि बसेर डिस्कसनमा, स्क्रिप्ट रिडिङमा अहिले पनि छौँ हामी, होइन। त्यो भएको कारणले चाहिँ म आशावादी छु, कामना पनि गर्दछु, सबैले राम्रो गर्नका लागि प्रयास गर्ने हो। डिरेक्टरको साइडबाट पनि बेटर के हुन्छ भनेर उहाँले मेहनत गर्ने हो, प्रोडक्सन टिमबाट पनि त्यही गर्ने हो, राइटरले पनि राम्रो के बनाउन सक्छ भनेर नै काम गर्ने हो। सबैजनाले राम्रो उद्देश्य र राम्रो सोचका साथ चाहिँ मेहनत गर्दाखेरि प्रोजेक्ट चाहिँ राम्रो बन्छ होला र भोलि दर्शकलाई यो टिमले बनाएको फिल्म चाहिँ राम्रो हुन्छ र एकदम खुसी बनाउँछ होला। के अरे सेन्टी भाइरस छ, तर यसले चाहिँ सेन्टी होइन ह्याप्पी बनाउँछ होला भन्ने लाग्छ।
जतिको डार्क कमेडी जानरमा यो
यो विशुद्ध अब के छ भने कमेडी नै मुभी हो, तर सोसियल सटायर कमेडी मुभी हो, होइन। अब यसमा मसँगै हाम्रो दीपक आचार्य भद्रगोल टेलिश्रृङ्खलाको चाहिँ श्रृङ्खला निर्देशक लेखक मध्येको एक पनि हुनुहुन्छ। उहाँ र मैले तयार पारेको रामबाबु दाई पनि इन्भल्भ हुनुहुन्छ, दाईहरू पनि इन्भल्भ हुनुहुन्छ, हाम्रो अर्जुन घिमिरे पाँडे उहाँको पनि इनपुट छ, मनोज गजुरेल दाईको पनि इनपुट छ।
मनोज गजुरेल दाई, राजा राजेन्द्र पोखरेल भाइ पनि।
त्यसले गर्दा हामीले बनाएको सोचलाई धेरै दिग्गज व्यक्तित्वहरू मिलेर चाहिँ यसलाई चाहिँ माझ्न अथवा राम्रो बनाउनका लागि होमवर्क गरिएको छ। त्यसले गर्दा त्यही हो, नेपाली सिनेमा उद्योगमा राम्रो सिनेमा बनाऊ, नेपाली सिनेमा उद्योगलाई माथि लानको लागि चाहिँ राम्रो तरिकाले हामीले मेहनत गर्नुपर्छ भन्ने मात्रै हो। र म एकदमै राम्रो राइटर, खतरा राइटर र मैले धेरै राम्रो लेखेँ भन्ने एङ्गलबाट म प्रस्तुति हुन्न। मभन्दा धेरै राम्रो राइटरहरू, धेरै राम्रो स्क्रिप्ट लेख्नेहरू, विशेष गरी हाम्रो कमेडी फिल्म त चल्न सक्छ, कमेडी फिल्मको मार्केट छ, कमेडी फिल्म राम्रो बनाउन सकिन्छ भनेर चाहिँ इक्जाम्पल दिनुहुने आदरणीय दीपक राजगिरी दाईहरूको टिम, उहाँहरूप्रति पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले नै देखाएको बाटो अथवा उहाँहरूले नै यो इन्डस्ट्रीलाई चाहिँ यो कमेडी जनरामा बनेको मुभीहरूलाई पनि राम्रो बनाउन सकिन्छ भनेर जसरी मेहनत गरेर विस्तार गरिदिनु भएको छ, त्यही जनरालाई अथवा त्यही बेसलाई समातेर हामीले पनि राम्रो गरौँ न भन्न खोजेको मात्रै हो। त्यो भएको कारणले यो सिक्दैछु, सिक्ने क्रम हो, सिक्दै जानु त थुप्रो छ, त्यसमा पनि एउटा राम्रो टिमसँग यति राम्रो काम गरेर चाहिँ जोडिएर चाहिँ अगाडि बढ्ने मौका पाएको छु। मैले मेरो तर्फबाट गरेको होमवर्कले पक्कै पनि खुसी बनाउँछ भन्नेमा छु।
जस्तो अहिले नेपाली फिल्म इन्डस्ट्रीमा त्यति चलचित्रहरू बनेको छैन होइन, देखिरहेको हुँदैन नि त। पहिलेको जमातमा एकदम धेरै नेपाली चलचित्रहरू कति हप्तै पछि चलचित्रहरू बनिरहेको हुन्थ्यो, तर अहिले त्यति धेरै चलचित्रहरू बनिरहेको छैन होइन। योले गर्दाखेरि अलिक कलाकारलाई पनि घाटा हुने या दर्शकलाई पनि घाटा हुने, नेपाली फिल्मप्रति एउटा चासो नै नहुने पनि देखिरहेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
अब यस्तो छ, अहिले फिल्टर हुँदै पनि आयो होला जस्तो लाग्छ। पहिला त अब रहर पनि र अन्धधुन्द चाहिँ चलचित्र निर्माण पनि हुन्थ्यो होला, केही नबुझिकन पनि होइन। अब अहिले चाहिँ के छ भनेदेखि एउटा राम्रो चलचित्र बनाउनका लागि धेरै होमवर्क गर्नुपर्ने रहेछ भन्ने पनि देखिँदै आयो। अनि दर्शकले पनि राम्रो चलचित्रलाई माया गर्नुहुने रहेछ भन्ने पनि रह्यो। त्यसले गर्दाखेरि चाहिँ यो राम्रो चलचित्रको खोजीको क्रममा चाहिँ फिल्टर हुँदै आयो होला अहिलेको जेनेरेसन जस्तो लाग्छ। तर तपाईँले भनिरहेको हिसाबमा चाहिँ भोलि चलचित्रलाई के हुने कसो हुने भन्ने चिज चाहिँ किन पनि हुँदैन भने सफल चलचित्र, राम्रा चलचित्रहरूले त्यसलाई मेन्टेन गर्दै गएको हुन्छ र राम्रा चलचित्र बन्नुपर्छ र राम्रा कलाकारहरू जन्मिनुपर्छ, दिग्गज व्यक्तित्वहरू चाहिँ रहिरहनुपर्छ भन्नका लागि पनि यो फिल्टरको समय होला जस्तो लाग्छ।
ओके, अब जस्तो फिल्मको धेरै कुरा भयो, अब दाजुभाइको नि के कुरा गरौँ। एकदम तपाईँहरूको जोडीलाई यानि कि तपाईँहरूको मायालाई सबैजनाले माया गरिराख्नु भएको छ। पर्सनली तपाईँहरू कस्तो हुनुहुन्छ पर्सनल हिसाबमा? बाहिर देख्दाखेरि त अब एकदम देखिरहन्छ।
म बाहिर देख्दा यस्तै छु होइन, अहिले मलाई जे देखिरहेको छ म त्यस्तै छु। दाइलाई पनि बाहिर देख्दा यति पहिलाभन्दा अलिक फरक जुङ्गा छ दाइको होइन, मेरो पहिलादेखि नै थियो।
म यस्तै
मेरो जति आउनलाई दाइले धेरै मेहनत गर्नुपर्छ, मेरो जति विस्तार गर्नलाई। उहाँको पनि उर्वर भूमिहरू त धेरै छ होइन।
अब यस्तो हो, अब यो जुङ्गाकै कुरा आयो होइन, मेरो यो निजी जुङ्गा हो, मेरो निजी जुङ्गा हो यो, कुनै छिमेकीको कसैबाट सापट्टि लिएर टाँसेको 3 दिन पछाडि तिर्छु अथवा 1 महिना तिर्छु 36% ब्याज भन्ने होइन।
आज विशेष टपिक नै जुगा भइरहेछ कि दाइको।
यो जुङ्गाका लागि मैले धेरै होमवर्क गरेको छु। धेरैचोटि मैले युरिया मल डिएपी छरेर चाहिँ अर्ग्यानिक तरिकाले गोबर मलसम्म त पुगेन, यसलाई मिहिनेत गर्नुपर्नेसम्म सबै गरेको छु होइन। र यो जुङ्गा बचाउन पनि मैले धेरै मिहिनेत गर्नुपर्ने देखेको छु। कुनै बेला चाहिँ मेरो जुङ्गामाथि नै साङ्घातिक हमला होला कि भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ बाहिर देखिने नेचर यस्तै छ, भित्री नेचर चाहिँ हाम्रो अब उसको स्वभाव फरक होला, फरक प्रकृतिका होला हामी होइन। ऊ झट्ट चाहिँ कुनै कुराको डिसिसन गर्नका लागि नसक्ला अथवा डिसिसन गर्ला अथवा कसैप्रति चाहिँ छिटो विश्वास गर्ला, त्यो आफ्नो ठाउँमा होला। तर मनले हामी एउटै छौँ दाजुभाइ।
विचारले एउटै छौँ होइन, हाम्रो लक्ष्य पनि एउटै छ कि जुन क्षेत्रमा काम गर्छौँ त्यो क्षेत्रमा सम्मानित र मर्यादित हुने गरी काम गर्नुपर्छ। कसैलाई चाहिँ को भलो चिताउने काम गर्नु हुँदैन र कुनै प्रकारको नराम्रो टिका टिप्पणी हुने काम पनि गर्नु हुँदैन भन्ने हाम्रो विचार हो, हाम्रो धारणा, हाम्रो सोचाइ हो। र हामी दाजुभाइ अथवा हाम्रो अभियान जति समयसम्म चाहिँ हामी धरतीमा रहन्छौँ त्यति समयसम्म चाहिँ हामी असल कर्म गरेरै अगाडि बढ्नेछौँ, कसैलाई नराम्रो नगरिकन, नराम्रो नचिताइकन अगाडि बढ्छौँ भन्ने लाग्छ।
अब कतिपयलाई यो मुभी अनाउन्समेन्ट गरिराख्दाखेरि चाहिँ रङ्गशालाको काम रोकिने हो कि भन्ने पनि लाग्ला होइन, रोकिन्छ कि मुभी बन्छ कि के, यो कसरी मिलाउनुहुन्छ तपाईँले?
यो यस्तो छ, अब जस्तो म मात्रै छैन होइन, यसरी बुझ्न आवश्यक छ। हाम्रो चाहिँ त्यो रङ्गशाला सम्बन्धीको चाहिँ कार्यविधि, त्यसको नियमावली चाहिँ केही दिनभित्रमा हाम्रो वेबसाइट मार्फत सार्वजनिक हुँदैछ। त्योभित्र कतिवटा समिति छन् र को को हुनुहुन्छ र हामी खर्च कसरी गर्छौँ, हालसम्म खर्च कति भएको छ, त्यसको सम्पूर्ण विवरण लेखा समितिले सार्वजनिक गर्दैछ। विभिन्न समितिका संयोजकहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, अनि हामी सञ्चालकमा हामी मात्रै छैनौँ, हाम्रो 7 सदस्य एउटा सञ्चालक छ र सञ्चालक हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ। जो अहिले म यहाँ छु, काम त भइरहेछ नि त रङ्गशालाको होइन। चितवनमा पनि त्यत्रो चाहिँ सहयोग समिति गठन भएको छ, 5001 सदस्य, अभियन्ताको तर्फबाट पनि 1001 सदस्य चाहिँ सहयोग समिति गठन भएको छ। त्यसले गर्दाखेरि हाम्रो अनुपस्थितिमा पनि त्यहाँ काम भइरहन्छ, कुनै पनि पल कुनै पनि सेकेन्ड रोकिँदैन। दोस्रो चाहिँ डिपिआर आउनुभन्दा अगाडिका कामहरू हामीले लगभग लगभग सकिसक्यौँ। अब मात्रै बर्खा रोकिएको बेलामा चाहिँ ग्राउन्डको काम सुरु हुन्छ, त्यो सम्याउने काम हो। र डिपिआर हाम्रो कोसिस दसैँसम्ममा ल्याउन सकिन्छ भन्ने हिसाबमा छ। दसैँमा डिपिआर आयो भनेदेखि चलचित्रको छायाङ्कन पनि दसैँ अवधिभित्रमा सकिन्छ र यसको एउटा पार्टको हिसाबमा हामीले घोषणा पनि गरिसकेका छौँ। एउटा यो सामाजिक काममै खर्चिन्छौँ, रङ्गशालालाई केही हिस्सा जान्छ भनिसकेका छौँ। त्यसले गर्दाखेरि काहीँ पनि कुनै पनि दुविधा, काहीँ पनि कन्फ्युजन छैन, दुइटैलाई प्यारलल हिसाबमा म्यानेज गरेरै घोषणा गरिएको।
ढुक्क सबैजना ढुक्क। हजुर, जस्तो अब कहिलेकाहीँ के हुन्छ भने दाजुभाइमा धेरै जसो झगडा भइरहेको हुन्छ, तपाईँहरू बिच कतिको झगडा हुन्छ र कस्तो कुरामा झगडा हुन्छ?
अहिलेसम्म त्यस्तो कुनै पनि विश्व कीर्तिमान भएन हाम्रो।
हामी दुर्लभ दाजुभाइ, हामीमा त्यस्तो झै झगडा अथवा झगडा गर्ने अनि पुरा झगडा परेर बोलचालै नहुने होइन, अनि खटपट असहज स्थिति त्यस्तो केही छैन। सरसल्लाह लिने कुरामा जस्तो दाइलाई के चिज लागेको छ भने त्यसलाई यस्तो यस्तो भनेर सल्लाह सुझाव लिने बेलामा कुराकानी हुन्छ, मलाई पनि लागेको कुरा मलाई भन्नुहुन्छ, तर सौहार्दपूर्ण वातावरणमा दाइले त मलाई त गाली गरेर भनेको पनि माया गरेर भनेको जस्तो लाग्छ कि। अनि त्यो भइसकेपछि त्यस्तो झगडा त्यसले अन्य रूप लिने त्यस्तो कहिले पनि हुँदैन।
सो आज विश्व कीर्तिमान राखौँ न त हामीले त्यसो भए धुर्मुसीको प्याटर्नमा अनि जिग्रीजीको प्याटर्नमा होइन। त्यसपछि हामी दर्शकलाई thank you भन्छौँ।
अनि हामी दर्शकबाट चाहिँ Thank you भन्दै हामी बिदाबारी हुन्छौँ।
हजुर,
अब यो के कीर्तिमान भने कस्तो कीर्तिमान हो हानाहानी?
विश्व कीर्तिमान आजसम्म झगडा भएको छैन भन्नुभयो होइन, त्यही भएर विश्व कीर्तिमान राखौँ।
हजुर, के भनेको अरे तैँले?
अन्त कि मैले चाहिँ केही भनेको होइन के, अब यो सेन्टी भाइरस भन्ने मुभी घोषणा गरेको छ होइन, सुटिङमा पनि जाने भनेको छ, रङ्गशाला पनि भनेको छ, अनि के यो यता न उता बनाउन खोजे हो भनेर के।
त्यो यस्तो हुन्छ क्या, मास्टर माइन्ड भइसकेपछि म्यानेज हुन्छ क्या, समयलाई चिन्नुपर्छ, सेकेन्डको पनि महत्त्व हुन्छ। भूकम्पले हामीलाई त्यत्रो पाठ सिकाएको थियो, 56 सेकेन्डमा त्यत्रो विध्वंस मचायो। हामी घन्टौँ घन्टा समय बहस छलफल भनेर बसिरहेका छौँ। यो समयलाई चाहिँ समयको महत्त्वलाई बुझेर टाइम म्यानेज भन्छ क्या जिग्री हजुर, इङ्ग्लिसमा भन्छ, अङ्ग्रेजीमा के हो थाहा छैन होइन। त्यो मिलाएर चाहिँ उताको काम रोकिँदैन, उता निरन्तर अगाडि बढ्छ। पहिलो प्राथमिकताको कामै रङ्गशाला हो, त्यसैलाई सपोर्ट हुने गरी सेन्टी भाइरस हो। फेरि यो त खतरा भाइरस हो नि त, यही भाइरसले नै रङ्गशाला बनाउने हो क्या।
ए मलाई थाहा थिएन नि त, फेरि मलाई चाहिँ भोलि तनाव हुने होला कि भनेर टेन्स भइरहेको थियो होइन। अब म पुरै क्लियर भएँ, म अब लागेँ यसमा।
पुरै लाग्नु पर्ने भने सिङ्गो राष्ट्र लाग्नुपर्छ, यहाँ व्यक्तिगत स्वार्थ छ त, कस्तो कुरा अरे।
यति भनेपछि त सकै गर्ने धुर्मुसोल्टी।
That's it, that's it.
अघि त दाइले मङ्सिरमा जिग्रीजीको बाजा बजाउने कुरा गर्नुभएको थियो, के छ विचार?
विचार त अब यतिकैमै बाजा बज्यो बिचरा होइन।
अब यो अहिले बाजा बसिरहेको छ होइन,
अब आवेदन खुल्ला गरेका छौँ र वेबसाइट
बजाउने नै हो,
त्यो फर्म कहाँ पाइन्छ मलाई नै थाहा छैन क्या फेरि।
मार्फत त्यसमा सम्पर्क गर्नुहोला।
अनलाइन फर्म भर्नु
अब लक्का जमन कलर केटो होइन, एकदमै लपन सपन यताउता नभएको एकदमै छ होइन, हाम्रो दुलाको रूपमा हामीले सार्वजनिक गरेका छौँ। त्यसले इच्छुक दुलै रानीले यथाशक्य सम्पर्क राख्नुहोला।
मङ्सिरमा गराएरै छान्ने।
jigrihajur@hotmail.com भन्ने हो हाम्रो, त्यसैमा चाहिँ सम्पर्क गर्नुहोला,
अब त्यो hotmail.com साँच्चै आयो भने त कसले चलाइरहेको छ कहाँ छ होइन।
त्यो विचार गर्नुहोला।
फोटोसहित जाला। हजुर, तपाईँको मंसिरमा बाजा बजेको हेर्न पाइयोस् होइन, त्यसको लागि शुभकामना। अनि सेन्टी भाइरसको लागि पनि सम्पूर्ण टिमलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि तपाईँलाई मन पराउने दर्शकहरू हुनुहुन्छ, तपाईँलाई के भन्नु छ?
मलाई त्यही त बाजा बजाउने भन्ने, यसको बाजा बजेको यो एकदम हुन्छ नि, हलहलमा बाजा बजेको एकदम सुखद छ क्या होइन। अब अर्को बाजा चाहिँ अहिले अब
चाहना छ नि त दर्शकहरूलाई धेरै।
यसको यस्तो होला, जस्तो केही खालको चाहिँ मेसेन्जर लभ पनि होला।
होइन, त्यो त अब एउटा बिन्दुमा
मेसेन्जर लभले अहिले के उद्घोष नगर्नु भने होला, उसलाई बिचरा डराउँछ पनि। म चाहिँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि कुरामा यदि धुर्मु सुन्तली अथवा फाउन्डेसनको कुरामा केहीमा कन्फ्युज हुनुहुन्छ भनेदेखि कृपया हामीलाई सम्पर्क गर्नुहोला। डाइरेक्ट हामी त्यसको चाहिँ उत्तरहरू पनि सार्वजनिक गरिरहेका छौँ, प्रश्नको उत्तर दिइरहेका पनि छौँ। र यो चलचित्र निर्माण गर्नुको पछाडि पनि एउटा क्षेत्रलाई एउटा राम्रो चलचित्र पस्क्यौँ भनेरै हो, क्षेत्रलाई सम्मानित र मर्यादित बनाउन सकिन्छ भनेर पनि हो। र हामी विगत 5 वर्षदेखि केही ओझेलमा पनि थियौँ, हाम्रो कलाकारिता ओझेलमा पनि थियो, त्यसलाई निरन्तरता दिनका लागि पनि हामीले यो चलचित्र चाहिँ सार्वजनिक गरेका छौँ सेन्टी भाइरस। र यसको 20% चाहिँ रकम नाफा भयो अथवा चलचित्र सफल भएको खण्डमा हामीले चाहिँ दिन्छौँ भनेर घोषणा पनि गरिसकेका छौँ। हेरौँ भोलिका दिनमा चलचित्रले धेरै राम्रो व्यापार गर्यो, धेरै नाफा कम भयो भनेदेखि यसको प्रतिशत पनि बढ्न सक्छ। किन हामी कुनै नाफा कमाउने उद्देश्यले यो चलचित्र घोषणा गरेका छैनौँ, एउटा सामाजिक मोडालिटी अन्तर्गतै छ र यसको मर्म र भावनालाई बुझिदिनुहोस्। र पहिलो प्राथमिकता रङ्गशाला निर्माण अभियानै हो, जुन चिज रोकिँदैन, जुन चिज बढी नै रहन्छ, यही भन्न चाहन्छु।
तपाईँको तर्फबाट?
मेरो तर्फबाट पनि लगभग लगभग त्यही नै हो। कलाकारिताको हिसाबमा, सामाजिक हिसाबमा अगाडि बढिरहेको छु होइन। अब दाईहरूको सङ्गतमा अनि म आफू भद्रगोल मार्फत पनि अगाडि बढी नै रहेको छु। सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, कलाकारिताको क्षेत्रबाट अगाडि बढिरहँदा कमी कमजोरी रहेछन् भने एकदमै क्षमा याचना पनि भन्न चाहन्छु र करेक्सन पनि गरिदिनु होला। अझै अगाडि बढ्नका लागि राम्रो के हुन्छ, कसरी बढ्दा हुन्छ, एकदमै नजिकको ठानेर माया गरेर सल्लाह सुझाव पनि दिनुहोला। र भद्रगोल रोकी पनि रहेको छ अहिले, बन्द भएको हो कि बन्द हो कि भनेर धेरैमा जिज्ञासा पनि छ, बन्द भएको होइन।
धेरैलाई।
चाँडोभन्दा चाँडो हामी भद्रगोल ल्याउने प्रयासमा पनि लागि नै रहेको छौँ। चाँडै भद्रगोल आउँछ, हिजोको भन्दा अझ राम्रो तरिकाले अगाडि बढ्छ, त्यही होमवर्कमा छौँ हामी। सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। नमस्कार।